तपाईँको 6 महिनातिरमा हुन्छ। एनुअल जुन आज भइरहेछ एजिएम, एनुअल जेनरल मिटिङ, यो वर्षमा एकपल्ट हुन्छ है। र स्पेसल मिटिङ भन्दाखेरि चाहिँ जब बिओडीलाई जब जरुरत पर्छ, इमर्जेन्सी मिटिङहरू राखिन्छ, कुनै कारणले कुनै कुनै पनि प्रोग्राम गर्नु या कुनै पनि विषय लिएर मिटिङ राखेको हुन्छ, त्यसलाई चाहिँ एउटा स्पेसल मिटिङ भनिन्छ है। त्यो स्पेसल मिटिङमा चाहिँ उहाँहरू जो रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँहरू आएको हुनुपर्छ, उहाँहरूले कुरा बुझेको हुनुपर्छ, उहाँहरूले पनि त्यो चर्चा परिचर्चा गरेको हुनुपर्छ त्यो विषयमा लिएर है। र त्यही यति नै भन्दाखेरि म यहीँ मेरो छोटो यो एजिएमको तपाईँहरूलाई जनाउँदै यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद दिन्छु बहिनीलाई है। इलेक्सन इलेक्सन भन्नुभयो नि, तपाईँहरू कन्फ्युज नहुनुहोस् है। यो ममता दिदीको इलेक्सन चाहिँ होइन हो, यो चाहिँ हाम्रो सोसाइटीको इलेक्सन हो। हाम्रो अहिले 37वटा चाहिँ हाम्रो एसएचजी ग्रुप छ ग्राम पञ्चायत 1मा चाहिँ। 37 हुँदा 74जना भयो रिप्रेजेन्टेटिभ होइन। त्यो रिप्रेजेन्टेटिभबाट पनि फेरि तपाईँहरूले हाम्रो गोरुबथान 1 जिपीमा छवटा संसद छ, तपाईँहरू याद गर्नुहोस् ल, किनकि तपाईँहरू आजको दिनबाट तपाईँहरू रिप्रेजेन्टेटिभ हुनुभएको छ। यदि कुनै दिनमा मिटिङमा बोलाउँदाखेरि हामी प्रेजेन्ट हुन नसक्ला, उहाँहरू प्रेजेन्ट हुन नसक्ला, त्यतिखेर रिप्रेजेन्टेटिभलाई हामी पठाइदिन्छौँ। त्यतिखेर चाहिँ तपाईँहरूलाई कुनै अफसरहरू या त ब्लककोले नै तपाईँहरूलाई क्वेसन गर्यो भने तपाईँको जिपीमा चाहिँ कतिवटा संसद छ भनेर सोद्धाखेरि चाहिँ तपाईँहरूले जवाब दिनु चाहिँ सक्नु पऱ्यो, किनकि यस्तो सानो सानो जानकारीहरू तपाईँहरूले राख्नु पनि पर्छ होइन। हाम्रो जिपीमा छवटा संसद छ हो। छवटा संसदमा चाहिँ छजना अफिस बेरर हुनु पर्यो। त्यसमा चाहिँ कुन चाहिँलाई चाहिँ यो अफिस बेरर राख्नु चाहिँ ठिक हो त भन्ने कुरा चाहिँ त्यसमा डिस्कसन चाहिँ तपाईँहरूबाट हुन्छ। इलेक्सन चाहिँ तपाईँहरूबाट, तपाईँहरूले चाहिँ कुन चाहिँ चाहिँ एबलको छ, अफिस चलाउनु लायकको कुन चाहिँ मेम्बर छ, उहाँलाई चाहिँ तपाईँहरूले छान्नु पर्यो। त्यो भन्नु चाहेको बहिनीले चाहिँ, बुझ्नुभयो? अनि यति भन्दै
र अलिकति अलिकति मैले छोडेछु, जुन तपाईँहरू रिप्रेजेन्टेटिभ हुनुहुन्छ, तपाईँहरू पनि बिओडीमा, बिओडी मेम्बरको लागि तपाईँहरू पनि सेलेक्सन हुनुहुन्छ।
सेलेक्सन हुनु सक्नुहुन्छ, किनकि तपाईँहरू रिप्रेजेन्टेटिभ हुनुहुन्छ नि, तपाईँहरू म सोसाइटीको काम गर्नु सक्छु, अफिस बेररमा म जानु सक्छु, मेरोमा टाइम छ, म टाइम दिनु सक्छु सोसियल वर्क। तर यस्तो है, तपाईँहरूले यो सोच्नु गलत हो, किनकि म अफिस बेरर हुन्छु, म अफिसको पोस्टमा बस्छु, त्यो मात्रै चाहिँ होइन। अफिस बेररको काम चाहिँ के हुन्छ भने, जस्तो भयो, हामीले सामाजिक कार्यहरू गर्नु पर्यो, त्यसमा अगाडि बढ्नु पर्यो। जस्तै इक्जाम्पलको लागि अस्ति कोभिडको जस्तो क्राइसिसमा म्याडमले यहाँबाट भन्नुभयो कि मास्कहरू यत्रो हाम्रो 37, अहिले 37 भयो, त्यतिखेर एप्रोक्सी हाम्रो 30 त थियो होला है। 30वटामा पनि कसै पनि एकजना पनि निस्केन कि हामी चाहिँ सोसियल वर्कमा जान्छौँ, गर्छौँ भन्ने। त्यस्तो भावनाको चाहिँ नहोस् कि कसै अब यत्रोजना ग्रुपमा अब 30जनाकै अब हाम्रो कति 300जना भइहाल्छ। 300जना भित्रबाट त कसै न कसैको मनमा त जाग्छ नि त कि हामी पनि सोसियल वर्क गरौँ न, यतिखेर गरेको चाहिँ राम्रो, मान्छेलाई सेवा पनि हुन्छ भन्ने भावनाको चाहिँ त्यो बिओडी मेम्बर चाहिँ हुनु पर्यो। किनकि खालि अफिस मात्रै सम्हालेर बस्ने चाहिँ बिओडी मेम्बरको काम होइन। Social work each and every थिङमा चाहिँ उसले चाहिँ पार्टिसिपेट गरेको हुनुपर्छ। तपाईँहरूबाट त्यस्तो एबलको हुनुहुन्छ तपाईँहरू भने तपाईँहरू चाहिँ जब इलेक्सन हुन्छ, अहिले त इलेक्सन अब माथिबाट नै रोक्नु भएको छ अरे, इलेक्सन हुन्छ, इलेक्सन भइसकेपछि चाहिँ अब सोसाइटीमा तपाईँहरू आउनुहुन्छ होइन, अफिस बेरर भएर तपाईँहरू बस्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ यो काम चाहिँ गर्नु सक्नु पर्यो। अनि तपाईँहरू माझमा पनि कतिजना अब सबै पढेलेखेको हुनुहुन्छ होइन, तपाईँहरूलाई थाहा छ कि म चाहिँ यो काम गर्नु सक्छु, त्यस्तो भावनाको तपाईँहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू नाम दिनुहोस्। नाममा अब थुप्रै नाम हुन्छ इलेक्सनमा त होइन, भोटिङ गरेर यही रिप्रेजेन्टेटिभभित्रबाट नै भोटिङ भएर चाहिँ तपाईँहरू इलेक्टेड भएर चाहिँ अफिस बेररमा जान सक्नुहुन्छ। अनि यति भन्दै अब किसान सर त आउनु भएन, सिआई म्याम पनि आउनु भएन है। यस पछाडि अलिकति हुनु त आज त म्याम त सुन्ने काम मात्रै मेरो हो भनेर अघि भन्नुभयो, र पनि अलिकति हाम्रो सोसाइटीको बारेमा, यहाँ आरएसएसजीको बारेमा एक दुईवटा।
तपाईँहरूको त सक्नुभएको, तपाईँहरूबाट
छ अब दुईजना कि लास्टमा गर्छु भन्दैछ कि तपाईँबाट अलिकति एक दुईवटा कुरा चाहिँ।
सबैलाई नमस्ते। तपाईँहरूले आज तपाईँहरूको एनुअल जेनरल मिटिङमा इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद है। खासमा त एनुअल जेनरल मिटिङमा त हामीले त अफिसियलबाट त केही पनि हुँदैन है। जति गर्नुहुन्छ सिआई म्याडमले चाहिँ अहिले बताइदिनुहुन्छ होला। र के के गर्नुभयो तपाईँहरूले यो वर्षभरिमा, एनुअल है, एक वर्षभरिमा तपाईँहरूले के के काम गर्नुभयो त्यसको विश्लेषण सुन्नु मात्रै आएको। तपाईँहरूले के के प्रोग्रेस गर्नुभएको छ अहिले बताउनुहुन्छ होला है। र के एउटा कुरो चाहिँ के भने यो गोरुबथान ब्लकमा 11वटा जिपीमा यो गोरुबथान 1 मात्रै यस्तो होला जसमा चाहिँ जसभित्र चाहिँ मनमुटाव छैन। तपाईँहरू सबैजना मिलेर काम गर्नुहुन्छ है, एउटा इक्जाम्पल भएर बस्नु भएको छ। सधैँभरि नै त्यसरी नै एक नम्बरै भएर बसोस्, तपाईँहरू इक्जाम्पलै भएर बस्नुहोस्, तपाईँहरूको अनुसरण गरेर सबैजना जाओस् है, यही भन्छु म। र अघि बहिनीले भन्नुभयो त्यो सबैजना डराएर अथवा के भएर चाहिँ कोभिडको बेलामा तपाईँहरू अगाडि आउनु सक्नु भएन होइन। सबैलाई अब आफ्नो आफ्नो ज्यानको माया हुन्छ, घरबाट सबैले प्रोटेक्सन गरेको हुन्छ र त्यति बेला केही छैन। तर अब आउने पालादेखि चाहिँ तपाईँहरू नडराइकन अगाडि आउनुहोस्, यही मेरो शुभेच्छा ल।
म्यामलाई धन्यवाद दिँदै है, जस्तै म्यामले भन्नुभएको जस्तै हामी सबैजना मिलेर एउटा टिमवर्क गरेर चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ सबै कुरा राम्रो भएर जाँदो रहेछ है। हिजो अस्ति भर्खरै यहाँ सिएसपी बहिनी, आइबी बहिनीहरूलाई, बिएलहरूलाई मेसेज आएको थियो कि कुनै कति दिनभित्रमा चाहिँ ग्रेडिङ गरिसक्नुपर्ने, ग्रेडिङ गरेर चाहिँ फर्महरू सबमिट गरिहाल्नुपर्ने भन्ने। बिचरा उहाँहरूलाई पनि 37वटा ग्रुप भनेपछि कति चाहिँ हो तपाईँहरू आफै सोच्नुहोस्। ग्रेडिङ कति छ? एप्रोक्सिमेटली मेरो हिसाबमा 20 या त 25वटा ग्रेडिङ, एक हप्ताभित्रमा 25वटा ग्रेडिङ गर्नु भनेको त सानो कुरा होइन है, तर एकजनाले हुनु सक्ने कुरा होइन। यसमा पनि हामी टिमवर्क गऱ्यौँ। जस्तै मालबस्ती 1, 2 सङ्गम र मैले बाँड्यौँ हो, यता बजारपट्टि विनिता बहिनी, हामी जति पनि सोसाइटीको मेम्बरहरू थियो हामीले बाँडेर गऱ्यौँ र चाहिँ छिटो भयो, किनकि उहाँलाई पनि टाउको हल्का हुन्छ है। त्यसरी एकाअर्कामा जुनै पनि काम आउँदाखेरि चाहिँ तपाईँहरूले यो नसोच्नु कि उसको पोस्ट हो, उसको काम हो है, उसले गर्छ, हाम्रो काम होइन, यो होइन। काम सिक्नु नै हाम्रो सबैभन्दा ठुलो चाहिँ then हुन्छ क्या। काम चाहिँ हामीलाई सिक्नुपर्छ, हामीले सिक्नुपर्ने रहेछ। हामी पनि पहिला म त यस्तो बोल्थिनँ नै, यतिको बोल्ने पनि म एसएचजीमै भएको भनौँ नै भने चाहिँ यस्तो हुन्छ कि तपाईँहरू एसएचजीमा म पैसा सेभिङ गर्छु, राख्छु, मेरो पैसा सेभिङ भयो, लोन चलाउँछु, बस यतिमै चाहिँ सीमित नबस्नुहोस्। हामी नारी जाति चाहिँ अब स्वनिर्भर भएर चाहिँ अगाडि आएको हो नि त हामी त। त्यसको लागि तपाईँहरू कोसिस गर्नुहोस् कि म पनि यस्तो हुन्छु होइन, म पनि यस्तो गर्छु, म पनि सहायता गर्छु। एकअर्कामा यसरी हामीले टिमवर्क गऱ्यौँ भने चाहिँ राम्रो भएर जाँदो रहेछ है। हामी पनि धेरै सुन्छौँ, कतिवटा जिपी छ, एकअर्कामा ब्लेम गर्छ, ए उसको काम यो गरोस्, हाम्रो काम होइन, त्यसरी काम पनि पेन्डिङ हुन्छ। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो गोरुबथान 1 चाहिँ A1 भएर जाओस् भन्न चाहन्छु म चाहिँ। ग्रुपमा चाहिँ एसएचजी ग्रुप एनआरएनएममा जति पनि हुनुहुन्छ तपाईँहरू सबैजना हाम्रो गोरुबथान 1 चाहिँ अरू जिपीको कम्पेरिजनमा चाहिँ हाम्रो चाहिँ A1 भएर जाओस् भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै सोच राखेर हामी सबैजनाले त्यस्तै सोच राखेर चाहिँ अब यो टिमवर्क गर्दा पो के भने त राम्रो हुन्छ नि त होइन। अब यति भन्दै म अन्तमा
ल बहिनी बोल्दै अलिकति भनौँ, स्पेसल फरेस्टपट्टिबाट कोही आउनुभएको छ?
हजुर।
ए बहिनी मात्रै हो?
हजुर।
तपाईँहरूले त अलिकति बहिनीहरूलाई कोअपरेट गरिदिनुहोस् है। त्योपट्टि हाम्रो एसएचजी एकदमै कम्ती छ होइन, त्योपट्टि उयो छ होइन, गर्नुपर्ने उहाँहरूलाई अलिकति सपोर्ट गर्नुपर्छ ल। तपाईँहरूले चाहिँ अलिकति त्यहाँ ग्रुप बनाउनु पऱ्यो। मायल बस्तीबाट आउने कोही छ? हो, मायल बस्ती। र पनि लिमिट आउट छ नि त त्यहाँ, अझै बनिँदैन त्यहाँ। मायालु बस्तीको किन के पनि एकजना पनि आएको एउटा ग्रुप मात्रै आएको।
म्याम, एउटा नेचर एसएचजीमा चाहिँ माया बस्तीको हुनुहुन्थ्यो, उहाँ चाहिँ अब छैन। एकजना मेम्बर चाहिँ यहाँ मेम्बर जसमा चाहिँ।
सुन्नुहोस् ल, अघि नोमिनीको कुरा गर्नुभयो नि, यस्तो बेलामा चाहिँ जो रिप्रेजेन्टेटिभ छ ऊ आउनु सकेन भने नोमिनी आउनु सक्छ नि, तपाईँले त्यो भन्नु भएन, नोमिनी आउनु परेको हो त्यसको बेलामा। कसै अब सपोज सुत्केरी भयो अरे, कसै एक्सिडेन्टमा घरको परिवार कोही परेको छ अरे, को आउनु नसक्दाखेरि उसको नोमिनी आउनुपर्छ ल। त्यस्तो बेलामा चाहिँ नोमिनी हजुर ल। त्यो मायल बस्तीको पनि आएको भए अलिकति भन्नुहोस् है, हामीले अवेरनेस राख्नुपर्छ मायल बस्तीको।
तपाईँहरूलाई है सिआइएफ फन्ड जुन चाहिँ छ हाम्रो सोसाइटीमा 3 लाख गरेर आएको थियो है, त्यसको लागि चाहिँ सेयर कति जम्मा भयो, कतिजना सेयर किन्नुभयो, कति इन्भेस्ट, कतिवटा चाहिँ अब डिस्बर्स भयो है, अहिले हाम्रोमा कति छ, कति चाहिँ दिनुपर्ने छ, त्यसको हिसाबको बारेमा चाहिँ, सेयरको बारेमा चाहिँ हाम्रो सोसाइटीको चेयरपर्सन सङ्गम बहिनीद्वारा तपाईँलाई जानकारी दिनुहुँदैछ है। त्योभन्दा अगाडि है, हाम्रो डिएलटी सर, उहाँ अहिले आउनुभयो।
सबैलाई नमस्कार है।
स्वागत गरौँ। डिएलटी सरको नाम तपाईँहरू नयाँहरूलाई थाहा छैन भने चाहिँ किसन विश्व हुनुहुन्छ है। उहाँले चाहिँ सबैलाई ट्रेनिङको निम्ति चाहिँ बिएलटीदेखि पनि माथिको चाहिँ उहाँ हुनुहुन्छ है। डिस्ट्रिक्ट लेभल ट्रेनर हुनुहुन्छ उहाँ चाहिँ, तपाईँहरूले चिनिराख्नुहोस्।
किसान विश्व। किसान विश्व। खोइ, म त बिएलटी भनेको सुनेँ। डिएलटी। अनि डिएलटीको फुल फर्म चाहिँ के छ? डिएलटी होला। डिस्ट्रिक्ट लेभल, टी चाहिँ ट्रेनर होला। डिएलटी रहेछ। किसान विश्व।
तपाईँहरूको माझमा चाहिँ म यो मेरो टपिक छ सेयर र एडमिसन। सेयर भनेको के हो अनि एडमिसन भनेको के हो, तपाईँहरूलाई यसको बारेमा जानकारी दिँदछु। यसमा चाहिँ अलिकति खुलस्त पनि गर्न चाहन्छु अनि तपाईँहरूलाई सबैलाई रिक्वेस्ट पनि गर्न चाहन्छु कि तपाईँहरू यहाँ रिप्रेजेन्टेटिभ भएर आउनु भएको छ है, ग्रुपको एकजना आउनु भएको छ, तपाईँहरू गएर चाहिँ ग्रुपलाई चाहिँ यो जानकारी चाहिँ दिनुपर्ने तपाईँहरूको कर्तव्य हो। किनकि तपाईँहरू आउनुहुन्छ, मिटिङमा आउनुहुन्छ है, अब हाम्रो एजिएम भइरहेछ, त्यसमा आउनुहुन्छ अनि तपाईँहरू जानुहुन्छ, चुप लागेर बस्नुहुन्छ है। ग्रुपहरूलाई, ग्रुपको मेम्बरहरूलाई सेयर के हो, एडमिसन के हो, केही थाहा भएको हुँदैन। त्यसै कारण चाहिँ तपाईँहरूलाई चाहिँ सबैजनालाई म बिन्ती गर्दछु कि तपाईँहरू ग्रुपमा गएर चाहिँ तपाईँहरूले यो विषयमा चाहिँ सबैलाई चाहिँ मेम्बरहरूलाई चाहिँ जानकारी दिनुहोस् है। अनि सेयर भनेको के हो, एडमिसन भनेको के हो? सेयर र एडमिसन चाहिँ अलग अलग हो। तपाईँहरू जब ग्रुप फर्म भएर आउनुहुन्छ है, त्यतिखेर हामी फर्स्टमा तपाईँहरूलाई एडमिसन लिन्छौँ। नयाँहरूलाई थाहा भएको कुरा हो, पुरानोहरूलाई चाहिँ हाम्रो पहिला अलिकति सिस्टम नभएको कारणले चाहिँ हामी, के अरे, रेजिस्ट्रेसन हुँदा नै हाम्रो एडमिसन भएको थियो है। अनि त्यतिखेर चाहिँ अब तपाईँहरू आउनुहुन्छ नयाँ ग्रुप है, त्यतिखेर चाहिँ एडमिसन हुँदाखेरि तपाईँहरू चाहिँ रिप्रेजेन्टेटिभ पनि सँगसँगै आएको हुनुपर्छ त्यतिखेर चाहिँ। अनि ग्रुपबाट एकजना रिप्रेजेन्टेटिभ अनि नोमिनीको नाम है, रिप्रेजेन्टेटिभको हामीले डकुमेन्ट्सहरू पनि मागिरहेको छौँ, तपाईँहरूलाई ग्रुपमा हामीले सेयर पनि गरिरहेको छौँ, के के चाहिन्छ है, त्यो तपाईँहरूलाई जानकारी भएकै कुरा हो। अनि फर्स्ट हाम्रो एडमिसन चाहिँ हामीले चाहिँ तोकेको छौँ 100। जति पनि ग्रुपमा 11 जना होस्, 12 जना होस् है, तपाईँहरूको चाहिँ एडमिसन चाहिँ ग्रुपबाट चाहिँ कति हुन्छ, 100 भनेर हामीले तोकेको छौँ। अनि त्यसमा तपाईँहरू एडमिसन गरिसक्नु भएको हुन्छ। त्यहाँदेखि चाहिँ एडमिसन भएपछि जबसम्म सेयर किन्नु हुँदैन, तपाईँहरू ग्रुपमा के हुँदैन, मेम्बरै हुँदैन। त्यसै कारण पनि 1 युनिट भए पनि सेयर चाहिँ किनेको हुनुपर्छ भनेर चाहिँ हाम्रो रुल्स छ है। अनि अहिले आउँदो हाम्रो ग्रुपहरूलाई, नयाँ ग्रुपहरूलाई चाहिँ हामीले 1 युनिट भए पनि हामीले सेयर के गरिरहेछौँ, किनाइरहेछौँ। नयाँ ग्रुपहरूलाई हामीले किनाइरहेछौँ। त्यसै कारण चाहिँ हाम्रो चाहिँ कभर पनि हुँदैछ। अनि कतिवटा ग्रुपले सेयर किन्नु भएको छ अनि कतिवटा ग्रुपले सेयर किन्नु भएको छैन भनेर म तपाईँहरूलाई भन्दैछु। हाम्रो चाहिँ गोरुबथान 1को 37वटा ग्रुप छ है। अनि 37वटामा चाहिँ 26वटाले चाहिँ सेयर किनिसक्नु भएको छ है। अनि 11वटा ग्रुपहरू बाँकी नै छ। तपाईँहरूले चाँडैभन्दा चाँडै त्यो सबै रिकभरी गरिदिनुहोस् होला। प्रायः पुरानो ग्रुपहरू, किनकि पुरानो ग्रुपहरूलाई पहिला थाहा थिएन है, त्यसै कारण चाहिँ हामीले पुरानो ग्रुपहरूलाई चाहिँ अब त्यहाँबाट चाहिँ रिकभरी गरेको छ है। अनि अर्को हाम्रो आयो एडमिसन। एडमिसन चाहिँ हाम्रो 37को 37वटाले गरिरहेको छ। अनि हाम्रो यसको हिसाब किताब है, कतिवटा ग्रुपले कतिवटा युनिट किन्नु भएको छ, त्यो चाहिँ हाम्रो एससी दिदीले बताउनुहुन्छ। अनि तपाईँहरूले आफ्नो आफ्नो हिसाब राख्नुहोस् अनि मेम्बरहरूलाई गएर त्यो भनिदिनुहोस् होला भन्ने म आशा गर्छु। अनि फेरि पनि बादमा म भेटौँला है, तपाईँहरूलाई धन्यवाद गर्न चाहन्छु।
धन्यवाद सङ्गम बहिनीलाई। अनि यति भन्दै तपाईँहरूलाई म एउटा अलिकति थप जानकारी के दिन चाहन्छु भने है, आज हिजो अस्तिको दिनदेखिको मलाई धेरैजनाले भन्नुभयो है, ग्रुपमा कोही पनि मान्दैन, मिटिङ भने कोही मान्दैन, मेसेजको कुनै रेस्पोन्सै हुँदैन, यस्तो खालको कुराहरू धेरै आयो है। तपाईँहरूले नि कतिले भन्नुहुन्छ नि हामीसँग आएर, हामीले मेसेजै चाल पाएन, हाम्रो फोनै थिएन, हेनतेन, अब त्यस्तो बहानाहरू हुन्छ है। मैले चाहिँ के भन्नु चाहन्छु भने नि तपाईँहरूलाई, तपाईँहरू एक एकजना रिप्रेजेन्टेटिभ भएर आउनुभएको छ नि, तपाईँ प्रत्येकजनाले नि आफ्नो आफ्नो ग्रुपको एउटा ग्रुप क्रिएट गर्नुहोस्। एउटा ग्रुप बनाएपछि चाहिँ जो मेसेज हाम्रो गोरुबथान 1को यो 37 वडाको त एउटा एसएचजी ग्रुप छँदैछ, जो चाहिँ उहाँ बिएलटी सर पनि हुनुहुन्छ उहाँ हाम्रो उयसमा के अरे ग्रुपमा है। अन्त त्यो ग्रुपमा हामी मेसेज पठाएपछि चाहिँ तपाईँहरूले थाहा हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो ग्रुप जुन चाहिँ खोलेको छ नि, त्यो ग्रुपमा तपाईँहरूले मेसेज पठाउनुहोस्। तपाईँहरूको यो काम होइन कि एक एकजनालाई भनिरहनु, अब त्यो जमाना छैन, त्यस्तो नगर्नुहोस्। मान्छेले बेसी नै फेसिलिटी खोज्छ क्या, घरमा गएर भन्नुहोस्, घरमा गएर पैसा मागोस्, होइन? त्यो चाहिँ अब स्वयं मेरो जस्तो, सपोज मेरो ग्रुप भयो भने चाहिँ अब स्वयं मेरो जस्तो भयो नि त। त्यो त सबैजनाकै हो नि त, होइन? सबैजनाले नै मिलेर दिनुपर्ने हो नि त। त्यो घर घरमा गएर माग्ने काम त आएन, त्यस्तो हुन्छ। तर तपाईँहरूले चाहिँ हौ त्यसरी एउटा ग्रुप खोलेर ग्रुपमा मेसेज छोड्नुहोस् न, यस्तो यस्तो रहेछ है, फल्ना दिनमा यस्तो जग्गामा यस्तो छ, किनकि हाम्रो ग्रुपले यस्तो गर्नुपर्ने रहेछ, कुनै पनि सोसियल वर्क गरेर हामी यस्तो आज फल्ना फल्ना दिनमा हामी यो जग्गामा यस्तो काम गरौँ है भन्यो भने चाहिँ त्यो ग्रुपले पनि सुन्छ नि त, किनकि ग्रुपमा त सबैजनाको कन्ट्याक्ट नम्बर हुन्छ नै। अब भएन, हुँदैन, छैन भन्ने त कुरा आएन है। त्यसो गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ मतलब मेसेज पनि पुग्दो रहेछ क्या हो। हामीले चाहिँ यो एसएचजीमा मात्रै छोडिदिन्छौँ। हिजो यो आजको प्रोग्रामको लागि है, हामी सबैजना बाँडेर दियौँ, यतिजनाले यतिजना ग्रुपलाई फोन गर्ने, किनकि मेसेज त पढ्नु त पढ्दैन, न त पढेर पनि पढेन भन्छ हो, कुनै रेस्पोन्सै हुँदैन त्यसको। त्यही कारण चाहिँ हामीले चाहिँ प्रत्येक ग्रुपलाई चाहिँ एक एकजनालाई चाहिँ त्यसरी फोन गऱ्यौँ है। अनि तपाईँहरू आइदिनु भयो पनि त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। यति भन्दै फेरि हाम्रो कोअर्डिनेटर बहिनी जो हुनुहुन्छ, उहाँले चाहिँ सिआइएफको बारेमा तपाईँहरूलाई जानकारी दिनुहुन्छ ल। जुन चाहिँ मैले अघि नै भनेँ नि तपाईँहरूलाई कि हाम्रोमा 3 लाख रुपियाँ आएको थियो है, त्यतिमा अब कति चाहिँ डिस्बर्स भयो, कति चाहिँ हाम्रोमा बाँकी छ, कति चाहिँ हामीलाई सेयर चाहिँ टोटल हाम्रोमा सोसाइटीमा कति भयो, त्यसको हलहिसाब चाहिँ उहाँ कोअर्डिनेटर बहिनीले सुनाउनुहुन्छ।
नमस्ते है सबैजनालाई।
नमस्ते।
कोअर्डिनेटर मिना म्याम र हाम्रो अतिथिहरूको सर, बिएलटी सरको अनुमति लिँदाखेरि म तपाईँहरूलाई सिआइएफको बारेमा जानकारी दिन चाहन्छु। सिआइएफ भन्दा चाहिँ पहिले सेयर तपाईँहरू ग्रुपहरू सबै आउनुभएको होला, कति कति किन्नु भएको छ है, नामसहित म भन्दैछु। एभरेस्टले 26 युनिट किन्नु भएको छ, एभरेस्ट एसएचजीले। महिला प्रगतिले 26 युनिट, 26 युनिट भनेको चाहिँ 2600को। लोटसले 26, ज्ञानज्योतिले 26, सञ्जीवनीले 26, जागृतिले पनि 26, लक्ष्यले 26, नयनले पनि 26 चाहिँ किन्नु भएको छ। ज्योति एसएचजीले 1 युनिट मात्रै किन्नु भएको छ। 1 युनिट भनेको चाहिँ 100 रुपिसको ल। सृष्टिले 1 युनिटको किन्नु भएको छ। वरदानले पनि 26को किन्नु भएको छ। स्पेसल फरेस्ट बस्तीले पनि 26को किन्नु भएको छ। कोसिसले पनि 26को, आस्थाले पनि 26को, पारिजातले 1 युनिट मात्रै किन्नु भएको छ। नलिनाले पनि 1 युनिट मात्रै किन्नु भएको छ। सहयोगले 26 युनिट किन्नु भएको छ। अप्सराले 1 युनिट किन्नु भएको छ। पुष्पाञ्जलीले पनि 1 युनिट मात्रै किन्नु भएको छ। सुनाखरीले पनि 1 युनिट, नेचरले पनि 1 युनिट, उत्साहले पनि 1 युनिट, लक्कीले 25 युनिट, 2500को किन्नु भएको रहेछ। सयपत्रीले पनि 2500को किन्नु भएको छ, 25 युनिट। दिप एसएचजीले 1 युनिट मात्रै, अनमोल एसएचजीले पनि 26 युनिट, 2600को। अब यो सबभन्दा कम्ती चाहिँ तपाईँहरूले 1 युनिटको किन्नु सक्छ, 100 रुपियाँको। अब 100 रुपियाँको किन्नुभयो भने चाहिँ तपाईँले सिआइएफबाट 2000 रुपियाँ, 20 गुणा ज्यादा चाहिँ लोन पाउनुहुन्छ। अनि 2500को किनेर चाहिँ 50,000 चलाउनु सक्नुहुन्छ सोसाइटीको सिआइएफको लोन। सिआइएफ भनेको चाहिँ एउटा कम्युनिटी इन्भेस्टमेन्ट फन्ड हो। यो चाहिँ एउटा सिड मनी जस्तै हो, गभर्मेन्टले चाहिँ सोसाइटीलाई दिएको। तपाईँहरूलाई जस्तो आरएफ दिएको छ नि, त्यस्तै हो, तर तपाईँहरूलाई चाहिँ आरएफ चलाउनु दिँदैन उता सिसी चलाएपछि। तर यहाँ सोसाइटीले चाहिँ एज अ लोन तपाईँहरूलाई कम्ती 1 रुपियाँ इन्ट्रेस्टमा चाहिँ चलाउनु दिँदैछ। अनि हाम्रो टोटल सिआइएफ पाएको चाहिँ 3 लाख हो। एक वर्ष 2019देखि चाहिँ, अप्रेल 2019देखि मार्च 2020सम्म हामीले नौवटा एसएचजीलाई चाहिँ 4,50,000 चाहिँ लोन, एज अ लोन बाँड्नु सक्यौँ। त्योबाट हामीलाई इन्ट्रेस्ट चाहिँ 25,438 रुपियाँ इन्ट्रेस्ट कलेक्सन भएको छ त्यसको। टोटल सबै डिस्ट्रिब्युसन चाहिँ हाम्रो 7 लाख, पहिलेदेखि लिएर अहिलेसम्म चाहिँ 7 लाख भएको छ। 7 लाखमा 14वटा ग्रुपले चलायो 7 लाख चाहिँ। दुईवटा ग्रुपले चाहिँ रिपिट गरेको छ। जस्तो अब एउटा ग्रुपले तपाईँहरूले लोन चलाउनु भयो अरे, फेरि तिरिसकेर फेरि पछाडि अरू कसैले अब चलाएन भने चाहिँ तपाईँहरूले चान्स पाउनुहुन्छ। लोटस र महिला प्रगतिले चाहिँ दुईपल्ट चलाइसक्नु भएको छ। अनि त्यो 7 लाखको चाहिँ इन्ट्रेस्ट यो नोभेम्बरसम्म चाहिँ 31,800।